हेलो गाइज, के छ खबर हैन? अनि त्यसपछि as you know international break सुरु भएसँगै अब आउने दिनहरूमा धेरै इन्टरनेसनल गेम हुँदैछ हैन। त्यस लगत्तै नेपालको पनि आज बङ्गलादेशसँग एउटा फ्रेन्डली म्याच हुँदैछ है। अनि जहिले जस्तो अहिले कन्डिसन छ नेपाली फुटबलको, डोमेस्टिक लिग नभएको कति धेरै भइसक्यो, तिन वर्ष जति नै भइसक्यो। अनि त्यसपछि 2-3 वर्ष भइसक्यो। अनि अस्ति भर्खर हाम्रो नेपाली फुटबल प्लेयरहरू चाहिँ एन्फाको अफिसमा गएर अनि आफ्नो मेडलहरू त्यो गेटमा बाँधेर अनि प्रोटेस्ट गरिरहेका थिए। अनि त्यही कुरालाई खण्डन गर्दै हाम्रो नेसनल टिमको क्याप्टेन किरण चेम्जोङ है, as a player he is a brilliant, किनकि हाम्रो एउटा सिनियर प्लेयर हो है। अनि तर त्यही प्रोटेस्टलाई खण्डन गर्दै उनले एउटा स्टेटमेन्ट के भन्छन् भन्दा, लेख्छन् भन्दा, एउटा इथिक र अनि त्यसपछि नैतिकतामा रहेर फुटबल खेल्नुहोस्, सडकमा उत्रिने काम नगर्नुहोस् भनेर आउँछ स्टेटमेन्ट। अनि त्यही कुरालाई फेरि खण्डन गर्दै नेपाली फुटबल फ्यानहरू अनि त्यसपछि नेपाली फुटबल प्लेयरहरूले चाहिँ त्यो जुन स्टेटमेन्ट आयो त्यो चाहिँ धेरै रुचाएका छैनन्। जुन एउटा क्याप्टेनबाट आउनुपर्ने थियो, जस्तो जे भइरहेछ नेपाली फुटबलमा त्यो कारणले अनि त्यो त्यस्तो स्टेटमेन्ट आउँदा खासै रुचाएका छैनन्। अनि त्यही भएर आजको गेममा चाहिँ के हुन्छ है, अब अहिलेको यस्तो करेन्टली सिचुएसन हेर्नु पर्दा चाहिँ होइन खासै पोजिटिभ होला जस्तो त लाग्दैन रिजल्ट है। त्यही पनि अब पनि होप छ नेपालले विन निकाल्नेछ है। जय नेपाल।